वास्तवमा रेसुङ्गा के हो र कसरी नामाकरण भए र कस्ता कस्ता महर्षिहरू र कस्ता कस्ता ऋषिहरूले तपस्या गरेर तपस्थली बन्यो भनेर मैले थोरै जानकारी गराउने छु। हाम्रो हिन्दू धर्मअनुसार चार युगमा विभाजित गरिएको सत्य, त्रेता, द्वापर, कली भनेर। त्यसै क्रममा रेसुङ्गाको विषयका कुरा गर्दाखेरि त्रेता युगदेखि जो यसको विशेषता बताइएको र त्रेता युगमै एउटा ऋष्य श्रृङ्गी, ऋष्य भनेको ऋषि रहेछ, श्रृङ्गी भनेको सिंह पलाएको रहेछ। उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर हिजोका धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको। उनै ऋष्य श्रृङ्ग ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भनेर हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्तीहरू र इतिहासमा उल्लेख गरिएको छ। हुन त हजारौँ महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले यहाँ हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा नाम भएको र यहाँ ऋष्य श्रृङ्ग ऋषि लगायत हाम्रा कलियुगका स्वामीहरू, गुरुहरू शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी और यदुकानन्द स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको छ। र शशिधर स्वामी र लक्ष्मीनारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घाखाँचीको एउटा बामरुक भन्ने ठाउँमा जन्मेर शशिधर स्वामीको जन्म 1804मा भएको, 1850देखि 1906सम्म यसै क्षेत्रमा बसेर उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र उहाँलाई हामीले श्री श्री 108 जोसमणी सम्प्रदायका प्रवर्तक या प्रथम गुरु भनेर पनि चिन्ने गर्छौँ भने उहाँ एउटा मरासिनी थरको हुनुहुने रहेछ। शशिधर स्वामीपछि लक्ष्मी नारायण स्वामी आएको इतिहासमा उल्लेख छ। लक्ष्मी नारायण स्वामी पनि अर्घाखाँचीमै जन्मेर उहाँले पनि 11 वर्षको उमेरदेखि बाल्यकालदेखि बाल तपस्वी र बाल ब्रह्मचारी भएर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र उहाँले यस्तो सिद्धि प्राप्त गरेको पनि इतिहासमा उल्लेख छ। उहाँले यस क्षेत्रमा नरसिंह अवतार लिनुभएको। नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेर बाघ बन्न सक्ने, भालु बन्न सक्ने, सर्प बन्न सक्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि नरसिंह अवतार लिएकै अवस्थामा नेपालमा राणाकाल छँदाखेरि जङ्गबहादुर राणा यहाँ आएर उहाँलाई महाप्रभुको उपाधि दिएको र अहिले हामी यो बसिरहेको ठाउँलाई गौचरण गौवीरता भनेर घोषणा गरेको र धार्मिक वन भनेर जङ्गबहादुर राणाले नै घोषणा गरेको भनेर इतिहासमा उल्लेख गरेको छ। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर एउटा यदुकानन्द स्वामी आएको। यदुकानन्द स्वामीको जन्म 1950मा भएको। 1983देखि विक्रम सम्वत 2021 सालसम्म यहीँ बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको। त्यतिखेरसम्म ठुल्ठुलो रुखको प्वालभित्र बस्ने र बोक्रा र पात खाएर तपस्या गर्दा गर्दै त्यही यदुकानन्द प्रभु बसेको समयमा 1983-84मा नेपालमा जुद्ध शमशेर राणाले शासन गरेको अवस्थामै यस मन्दिरको जीर्णोद्धार गरिएको र यो तामै तामाको छानो लगाइएको छ र यिनी अखण्ड हाम्रो पुरातत्व विभागबाट अध्ययन चलिरहेको। गएका 2 वर्ष पहिले मात्रै नेपाल सरकारले यसको फोटो र लोगो लगाएर 10 रुपियाँको हुलाक टिकट पनि जारी गरिसक्नु भएको छ। ऐतिहासिक पौराणिक रेसुङ्गा अखण्ड एक गामदेखि तल पोखरी भन्ने ठाउँमा जहाँ गाडी लिएर आउनुभयो उतापट्टि एउटा ठुलो पोखरी हुनुहुन्छ। त्यस पोखरीको नामाकरण निर्माण कसरी भएको रहेछ, जब 1883मा यहाँ लक्ष्मी नारायण स्वामी बसेको अवस्थामा उहाँले सबै चारधामका जलहरू तीर्थका जल ल्याएर आफ्नो योगीको चिम्टाले त्यस पोखरीको आकार बनाएर त्यसको नामाकरण गर्नुभएको सिद्ध सरोवर रेसुङ्गा महापोखरी भनेर। त्यस पोखरीको विशेषता यहाँ श्रावणको महिनामा हुने गर्छ। श्रावणभरि एक महिनाको श्रावणी मेला लाग्ने गर्छ भने यहाँ कार्तिकमा हरिबोधनी एकादशी या ठुला एकादशी भनेर चिन्ने गर्छौँ। त्यस दिन पनि एक दिनको विशेष प्रकारको मेला लाग्ने वैशाख 1 गते र अब पर्सि मात्रै शिवरात्रिको दिन पनि विशेष प्रकारको यहाँ मेला लागिरहन्छन्। त्यो पोखरीको नजिकै 27वटा गौमुखे धाराहरू लगाइएको, त्यहाँबाट श्रावणको 1 गतेदेखि अन्तिमसम्म आफै पानीका मूलहरू पलाएर त्यो धाराबाट पानी खस्ने, त्यो स्थानमा स्नान गरेर प्रत्येक मन्दिरमा दर्शन गर्ने र जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधि नष्ट हुने, आफ्ना मनोकामनाहरू छन् भने पूर्ण हुने हाम्रो जनविश्वासहरू रहेको छ। हजुरहरू सिँढी चढ्दै चढ्दै आउँदा तलतिर गोलो आकारको एउटा मन्दिर निर्माण भएको स्थानलाई देख्नुभयो। त्यो स्थानलाई गरुड स्थान भनिन्छ। गरुड भगवान भनेको विष्णु भगवानको वाहन हुनुहुन्छ। त्यो मन्दिरको बायाँपट्टि 30-40वटा सिँढी तल गयो भने एउटा रामकुण्ड भन्ने स्थानमा पुगिन्छ। रामकुण्डको उत्पत्ति और निर्माण कसरी भएको रहेछ र स्वयं राम भगवान पनि यस क्षेत्रमा आएको भनेर हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्तीहरू र इतिहासमा उल्लेख गरिएको छ। राम भगवान कसरी आउनुभएको छ क्षेत्रमा? जब त्रेता युगमै राजा दशरथलाई पुत्रहरू सन्तान नभएर उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, प्रभु मलाई सन्तान पुत्रहरू केही भएनन्, यत्रो राज्य अयोध्या राज्य मैले कसरी चलाउँ, केही उपाय हजुरले बताउनु पर्यो भनेपछि एउटै उपाय छ। एउटा ऋष्यशृङ्गी नामका ऋषि जो घोर जङ्गलमा तपस्या गर्नुभएको छ, उहाँलाई अयोध्यामा ल्याउनुपर्छ। अयोध्या ल्याएर आचार्य बनाएर ठुलो पुत्रेष्टि यज्ञ लगाउनुपर्छ, तब मात्रै तपाईँका कुलमा सन्तान त हुनेछन्, यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋष्यशृङ्गी ऋषि यहीँबाट अयोध्या गएर आचार्य बनेर ठुलो पुत्रेष्टि यज्ञ लगाएर मात्र राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मनु भएको भने अहिले वाल्मीकि रामायणको बालकाण्डमा हजुरले प्रत्यक्ष पढ्न सक्नुहुन्छ। त्यसपछि राम र लक्ष्मण दुवै भाइ यस क्षेत्रमा आउनुभएको, यत्रो ठुलो तपस्वी, यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर मात्र हामी जन्मेका रहेछौँ। गुरुको दर्शन गर्नुपर्छ, गुरु कस्तो ठाउँमा बसेर तपस्या गर्नुभएको छ, हामीले केही गुरु दक्षिणा दिन सक्छौँ कि भनेर उहाँहरू यस क्षेत्रमा आउनुभएको। आउँदा सबै ठिकै रहेछ। यो क्षेत्रमा यत्रो ठुलो टापु शिखरमा पानीका मूलहरू नजिक रहेनछन् भनेर आफ्नो धनुष्बाणले निकालेको राम कुण्ड हुनुहुन्छ। उस कुण्डको विशेषता 12 महिना नसुक्ने, श्रावणमा मूलहरू पराउँछ पहाडहरूमा, यतिखेर पनि त्यो कुण्ड भरिएर नजाने, त्यस्तो विशेष प्रकारको कुण्डको हजुरले प्रत्यक्ष दर्शन गर्न सकिने। यत्रो ठुलो टापु शिखर भन्नाले अहिले मापन गरे अनुसार समुद्री सतहबाट 2347 मिटर यसको हाइट मापन गरिएको छ। यिनी अखण्ड यज्ञशाला मन्दिर हुन्। अखण्ड भनेको त्यहाँभित्र आगो अग्नि कहिल्यै ननिम्ने अखण्ड दीप र अनेक प्रकारका शालिग्राम राखिएको। 2042 सालमा योगी नरहरिनाथजी आएर यसभित्र एक महिनाको कोटी होम लगाइदिनु भयो। त्यसपछि आगो अग्नि निम्न दिएका छैनौँ। दैनिक हाम्रा गुरु ब्राह्मणबाट त्यहाँ हवन पूजाहरू चलिरहन्छ। यतापट्टिको भवन देख्नुभएको छ, पण्डित नारायण स्मृति भवन हो। पण्डित नारायण पोखरेलज्यूकोलाई भनेर यो यज्ञ लगाइदिनु भयो। त्यो यज्ञमा केही दक्षिणा उठेको थियो। आफू स्वयं आएर यस भवनको शिलान्यास गर्नुभयो। यसलाई हामीले 3 वर्षमा सम्पन्न गऱ्यौँ। बिचमा उहाँको स्वर्गारोहण भयो र पछि उहाँका छोरा पण्डित दिनबन्धु आएर पनि शुद्ध शाकाहारी खाना पाउने बस्ने व्यवस्था छ भने यता राधाकृष्ण मन्दिर हुनुहुन्छ, बहुत प्राचीन मन्दिरमा हुनुहुन्छ। यसभन्दा 5 मिनट माथि गएपछि बाल सिद्ध स्थान भन्ने क्षेत्रमा पुगिन्छ। बाल सिद्ध भनेको हाम्रा सिद्धका रूपहरू 84 रूप हुन्छन्। त्यसमध्ये बाल सिद्ध शिवजी यसै क्षेत्रमा प्रकट हुनुभएको। जति पनि रेसुङ्गामा शक्ति छ बाल सिद्ध शिवजी भगवानको छ भनिएको छ भने उहाँको विशेष पूजा श्रावणको महिनामा हुने गर्छ। श्रावणभरि दिनभर मन्दिर खुला राखेर पूजा गर्छौँ भने अहिले बिहान बेलुका मात्रै मन्दिर खुला राखेर पूजा गर्ने, दैनिक उहाँलाई गाईको दुध चढाउने, नरिवल चढाउने र परेवा उडाउने गरिन्छ। त्यो गर्नाले अनेक प्रकारका रोग व्याधि छन् भने नष्ट हुने, आफ्ना मनोकामनाहरू छन् भने पूर्ण हुने, जसलाई निसन्तान छन्, सन्तान भएका छैनन्, उनलाई सन्तान उत्पन्न हुने भन्ने हाम्रो इतिहास, जनश्रुति र जनविश्वास रहेको छ। बाल सिद्धको 1 मिनट अगाडि गयो भने एउटा भ्यू टावर निर्माण गरिएको छ। जुन स्थानमा भ्यू टावर निर्माण गरिएको छ पर्यटकीय दृष्टिकोणले, त्यस स्थानबाट हाम्रो पूर्वजको भनाइ र इतिहासमा लेखिए अनुसार त्यहाँबाट अहिले आज त बादल अलि लागिसक्यो, नत्र धौलागिरी रेन्ज र अनिन्छ भने छिमेकी जिल्लाहरू पाल्पा, अर्घाँची, स्याङ्जा, प्युठान, पर्वत, रुकुम, रोल्पा लगायतका 12वटा जिल्लाको पनि प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। त्यो भ्यू टावरको 1 मिनट अगाडि गयो भने दुईटा समाधि स्थलहरू छ। समाधि स्थल शशिधर स्वामी र लक्ष्मीनारायण स्वामीले तपस्या गरिसकेपछि उहाँहरूको स्वर्गारोहण यहीँ भएको, उहाँहरूलाई समाधिमा राखिएको। त्यसमाथि एउटा विष्णु पादुका मठ र शिवालय मठ भनेर जङ्गबहादुरका छोरा जर्नेल ललित जङ्गले बनाएका मठहरू छन्। त्यो मठको प्रत्यक्ष दर्शन गर्न सकिने। तल पोखरीदेखि 5 मिनट अगाडि गयो भने गाडीमै एउटा सानो रेसुङ्गा भन्ने ठाउँ पुगिन्छ, जहाँ अहिले ऋष्यशृङ्ग ऋषिको काल्पनिक मूर्ति राखिएको छ। मन्दिर निर्माण भएको छ, आश्रम पनि निर्माण भएको छ। त्यही आश्रममै गुल्मीमै जन्मेका बाल तपस्वी बाल ब्रह्मचारी स्वामी तदार्थनन्दजीले 22 वर्षदेखि दिनको एक टाइम मात्रै फलफुल खाएर कठोर साधना तपस्या गर्नुभएको छ। उहाँको प्रत्यक्ष हजुरले दर्शन गर्न सकिनेछ। त्यहाँदेखि 5-7 मिनट तल गयो भने एउटा रामपाइला भन्ने स्थानमा पुगिन्छ। जुन रामपाइला भन्ने स्थानमै एकजना दाता, गुल्मीकै दाताले 1 करोडको आफ्नै लगानी र आफ्नै कन्सेप्टमा एउटा सीताराम मन्दिर बनाएर अहिले उद्घाटन गर्नुभएको छ। त्यस मन्दिरको दर्शन गर्न सकिने। यता तमघासतर्फ हामी 15 मिनट तल गयौँ भने सदरमुकामतर्फ हामी रेसुङ्गा पार्कमा पुगिन्छ, जुन पार्क स्थानीय सरकारको पहलमा बनेका छन् भने त्यो पार्कदेखि दायाँपट्टि 15 मिनट गयो भने हामी रेसुङ्गा गौशालामा पुगिन्छ, जहाँ अहिले 100 जति स्थानीय गाईको संरक्षण गरिरहेका छौँ। गौशालादेखि 5-7 मिनट तल गयो भने एउटा साउने शिवालय भन्ने ठाउँ पुगिन्छ, जुन शिवालय 18औँ शताब्दीमा बनेको शिवालय। जब यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले हिउँदे आश्रम बनाउनु भएको, हिउँदमा यो क्षेत्रमा 3 महिना हिउँ पर्ने भएकोले हिउँदे आश्रम बनाउनु भएको र त्यही आश्रममै उहाँको स्वर्गारोहण भएको र पछि माथि लगेर समाधिमा राखिएको भन्ने इतिहासमा उल्लेख गरिएको छ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपोभूमि तपस्थलीको नामबाट परिचित छ। धार्मिक दृष्टिकोणले र पर्यटकीय दृष्टिकोणले पनि वरिपरिको सेरोफेरो जति छ। नेपाल सरकारले जङ्गबहादुरमा यसलाई धार्मिक वन भनेर घोषणा गरेको, 2075 सालदेखि यसलाई संरक्षित वन भनेर घोषणा गरिएको र यहाँ अनेक प्रकारका चराचुरुङ्गीहरू, जीव जन्तुहरू र जैविक विविधताले अनेक प्रकारका जडीबुटीका तथ्याङ्क निकालेका छौँ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 897 प्रजातिका चराहरू पाइन्छन् तथ्याङ्क छ भने यहाँ 265 प्रजातिका चराको तथ्याङ्क छ भने नेपालमा मात्र पाइने काँडे भ्याकुर चराको पनि यहाँ तथ्याङ्क छ। जीव जन्तुमा चितुवा, मृग, घोरल, बाघ, मलसाप्रा लगायतका 28 प्रकारका जीव जन्तुहरूको तथ्याङ्क छ। फागुन चैत वैशाखमा यहाँ आउनुभयो भने लालीगुराँस फुलेर जङ्गल रातामै हुने, पुस माघ फागुन 3 महिना हिउँ खस्ने गर्थ्यो, अहिले पानी नपर्नाले हिउँ पर्न सकेन। हजुरहरू यो रेलिङसितको सिँढी चढेर आउनुभयो। सुरुवात हाम्रो गुल्मी उद्योग वाणिज्य सङ्घ भन्ने एउटा संस्थाले केही सहयोग गरिदिएर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको 2 करोडको लगानीमा माथिसम्म 1275 सिँढी निर्माण भइसकेका छन् भने यो अहिलेको यो सङ्घीय सरकारको बजेट 3 करोड 68 लाखको बजेट परेर टेन्डर परेर काम सुरु भएको छ र एक वर्षभित्रमा वरिपरि छपनी बिछाउने, फुल गार्डनहरू लगाउने, यतापट्टि एउटा पर्खाल उठाउने, एउटा आश्रम पनि यहाँ 1 करोडको आश्रम बनाउने हाम्रो तयारी चलेको छ। त्यस कारणले एउटा आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम रेसुङ्गामा आउनै पर्ने ठाउँ हो। आएर यति बेर मलाई सुनेर साथ दिनुभयो, हजुरलाई फेरि पनि धन्यवाद गर्छु र यहाँका थोरै ऋषिमुनिहरूको नाम लिनेछु, थोडा जय जयकार गरिदिनु होला। बाल सिद्ध भगवान की जय, ऋष्यशृङ्ग ऋषि की जय, शशिधर स्वामी की जय, लक्ष्मी नारायण स्वामी की जय, रेणुकानन्द स्वामी की जय, सम्पूर्ण भक्तजनहरू की जय, आजको आनन्द की जय।